धार्मिक स्वतन्त्रता खोज्दै यहाँ 3 करोड नागरिक चाहिँ सबै क्रिस्चियन भइदियो भने पशुपति र लुम्बिनी आगो जलाउने कसले संरक्षण गर्ने यिनलाई? कसको दायित्व हो तिनको जीर्णोद्धार गर्ने? यी अपराधीहरू जसको यिनको दायित्व होइन। नेपाली हुन् भने नेपाली नागरिकता लिन्छन् भने पशुपति र लुम्बिनी बचाउने मेरो दायित्व हो भनेर बुझ्दैनन् र विदेशी धर्मको प्रचार प्रसार गरेर हिँड्छन् भने यी घाती हुन्, यिनलाई मृत्युदण्ड दिनुपर्छ। म डराउँदिनँ। नेपाल भने पशुपति र लुम्बिनीको देश हो। कुनै सरकारले यहाँ धार्मिक स्वतन्त्रता छोडिदिनु परेको छैन। के को बाध्यता छ? जेरुसलेम लगेर गाड्छन् तिनका लास, नेपालमा किन दिनु परेछ?
सामुदायिक जङ्गलभित्रको चिहान क्षेत्रमा गाड्ने अन्तिम तयारी भइसकेको लास क्रिस्चियनको भएको भन्दै घर फर्काइयो। सबैको असहयोगपछि आफ्नै घर छेउको बारीमा लास गाड्न बाध्य भए क्रिस्चियन परिवार।
यो चाहिँ कस्तो भएको भने हामी चाहिँ एउटा क्रिस्चियन समुदायको मानिसहरू भएको हुनाले चाहिँ हाम्रो हजुरमम्मीलाई चाहिँ को चाहिँ लास्ट अन्तिम इच्छा चाहिँ के थियो भने मलाई नजलाउनु, मलाई चाहिँ दफन गर्नु भन्ने। हाम्रो घरभन्दा अलि माथितिर हाम्रो आफ्नै बारीमा चाहिँ हाम्रो आफ्नै लाल पूर्जा भएको बारीमा चाहिँ दफन गर्छौँ भनेर हामीले उहाँहरूलाई बुझायौँ होइन। उहाँहरूले हुन्छ भइहाल्छ नि, त्यहाँ अब समाजलाई कुनै आपत पर्दैन, समाजभन्दा अलिकति टाढै छ होइन, बरु हाम्रो घर नजिकै छ होइन। जब यहाँ ल्याएपछि समाजहरू भेला भयो होइन, समाज भेला भएपछि यहाँनिर हुँदैन, यहाँभन्दा बरु हामी हाम्रो सामुदायिक जङ्गलमा चाहिँ तपाईँहरूलाई दिन्छौँ भनेर समितिहरू सबैजना खडा गरेर चाहिँ त्यो जङ्गलमा चाहिँ दफन गर्ने कुरा भयो होइन। जब हामीले खाडलहरू खनिराखेपछि चाहिँ बाहिरबाट फोनहरू आउन थाल्यो होइन, दबाबहरू आउन लाग्यो, त्यहाँनिर हुँदैन नगर्नु भने होइन। जब खाल्डो सिद्धिन लागिसकेपछि लगभग लगभग फोन आइरहेको थियो, पछि पछि हुँदै गएपछि धम्क्याउन थाल्यो, भने मान्दैन तिमीहरूलाई, जुन खाडलमा गाड्छौ तिमीहरूले गाडेर जान्छौ त्यो निकालेर हामी तिमीहरूको आँगनमा लिएर राखिदिन्छौँ फेरि भनेर त्यस्तो त्यस्तो कुराहरू, त्योभन्दा नि एकदम खतरा खतरा वर्डहरू बोलेर होइन हामीलाई एकदमै धम्क्याउन गर्न थाल्यो होइन। अब त्यो भएपछि अन्तिममा हामीलाई के भयो भने झिकेर घरमा लैदिन्छु भनेपछि हामीले अब समाजै नरहेपछि त समाज सबै हिँडिहाल्नुभयो, आफ्नो बाटो लाग्नु भएपछि हामीले फेरि अनि त्यो लासलाई चाहिँ घर फर्काएर ल्याउनु पर्ने बाध्यता भयो होइन।
नेपालको इतिहासमा नेपाली इसाईहरूले दुःख, कष्ट, पीडा र सतावट भोगेको त तपाईँ र मैले जानेकै कुरा हो। एक समय यस्तो थियो, नेपाली इसाईहरू जङ्गलमा गएर प्रार्थना गर्ने समय आएको थियो। 70 र 80को दशकमा त झन् सतावटको त भुइँचालो नै आएको थियो। धेरै विश्वासीहरू जेल जान परेको थियो। यस्तो समय आएको थियो कि अब नेपालदेखि इसाईहरू चाहिँ मेटेर जान्छ भनेको जस्तै स्थिति भएको थियो। आजभन्दा केही साल अगाडि तारा बरालज्यूले एउटा तर्क दिनुभएको थियो, इसाईहरू देशघाती हुन्, यिनीहरूको लास नेपालमा गाड्न पाउँदैन, यिनीहरूको लास गाड्नको निम्ति जेरुसलेम पठाउनुपर्छ भनेर जुन तर्क दिएको थियो, त्यस्तै प्रकारको फर्मुला आज केही हिन्दू अतिवादीहरूले फर्मुला प्रयोग गर्न थालेका छन्। यस्तो गतिविधिहरू, यस्तो क्रियाकलापहरू गर्न थालेका छन् हिजो आज नेपालमा।
नेपाल भने पशुपति र लुम्बिनीको देश हो। कुनै सरकारले यहाँ धार्मिक स्वतन्त्रता छोडिदिनु परेको छैन। के को बाध्यता छ? जेरुसलेम लगेर गाड्छन् तिनका लास, नेपालमा किन दिनु परेछ?
इसाईहरूको लास नेपालमा गाड्न पाइँदैन, यिनीहरूको लास गाड्नको निम्ति जेरुसलेम पठाउनुपर्छ भनेको जस्तै एकको पछि अर्को यस्तो घटनाहरू भइरहेको छ हिजो आज। केही दिन अगाडि दोलखामा एक इसाईको लास गाड्न नदिएको घटना खबर आएको मात्र थियो, फेरि मकवानपुरमा एक इसाईको लास गाड्न नदिएको घटना, त्यस्तै प्रकारको घटनाको खबर अहिले आएको छ। नेपालमा नेपाली इसाईहरूको मेजोरिटी बढेको देखेर इसाईहरूलाई दबाउने र इसाईहरूलाई रोक्ने यो नयाँ रणनीति हो कि यो कुनै राजनेताहरूको नयाँ चलखेल हो? इसाई महासङ्घले यो कुरालाई नसुनेको हो कि यस्तो ठुलो घटना हुँदा पनि, र इसाई महासङ्घले कानमा तेल हालेर बसेको? यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने यहाँ दिएको क्युआर कोडमा स्क्यान गरेर तपाईँले सपोर्ट गर्नु सक्नुहुन्छ। हस्त सुरु गरौँ।
यो चाहिँ कस्तो भएको भने हामी चाहिँ एउटा क्रिस्चियन समुदायको मानिसहरू भएको हुनाले चाहिँ हाम्रो हजुरमम्मीलाई चाहिँ को चाहिँ लास्ट अन्तिम इच्छा चाहिँ के थियो भने मलाई नजलाउनु, मलाई चाहिँ दफन गर्नु भन्ने थियो होइन। अनि हामीले चाहिँ जुन धुलियाली हस्पिटलमा डेथ भएपछि हाम्रो समाजमा रहेको हाम्रो मान्य होइन हाम्रो अग्रजहरूलाई चाहिँ हामीले फोन गरेर होइन, हजुरमम्मीको अन्तिम इच्छा यस्तो छ, हाम्रो घरभन्दा अलि माथितिर हाम्रो आफ्नै बारीमा चाहिँ हाम्रो आफ्नै लाल पूर्जा भएको बारीमा चाहिँ दफन गर्छौँ भनेर हामीले उहाँहरूलाई बुझायौँ होइन। उहाँहरूले हुन्छ भइहाल्छ नि, त्यहाँ अब समाजलाई कुनै आपत पर्दैन, समाजभन्दा अलिकति टाढै छ होइन, बरु हाम्रो घर नजिकै छ होइन।
त्यो पर्दैन, ठिक छ भनेर उहाँहरूले बोलेर हामीले लिएर आयौँ।
कुरा यहाँसम्म ठिकै चलिरहेको थियो र समाजका अग्रजहरूले पनि आफ्नै बारीमा दफन गर्ने सहमति जताएको थियो। समाजमा, विशेष गरी नेपाली समाजमा प्राय प्राय मानिसहरू सबै राम्रै हुन्छन्। दुःख पीडा परेको बेलामा एक अर्कालाई मद्दत गर्ने हुन्छन्। तर कतिपय व्यक्तिहरू अमिल्दो व्यक्तिहरू पनि हुन्छन् जसले समाजमा दुःख दिन्छ, जसरी भात खाइरहेको बेलामा मुखमा ढुङ्गा परेको जस्तो।
जब यहाँ ल्याएपछि समाजहरू भेला भयो होइन, समाज भेला भएपछि यहाँनिर हुँदैन, यहाँभन्दा बरु हामी हाम्रो सामुदायिक जङ्गलमा चाहिँ तपाईँहरूलाई दिन्छौँ भनेर समितिहरू सबैजना खडा गरेर चाहिँ त्यो जङ्गलमा चाहिँ दफन गर्ने कुरा भयो होइन। लगभग त्यतिखेर सबै गाउँको सबै 100% मानिसहरू चाहिँ आउनुभएको थियो त्यतिखेर। अनि सबैजनाको सहमतिमा हामीले जङ्गलमा लाने नै कुरो भयो। अब त्यो त झन् राम्रो होइन, जङ्गलै सामुदायिक जङ्गल दिएपछि हाम्रो समाजले राम्रै गरिरह भन्ने भयो होइन। अनि हामीले सबै हामीलाई अब सपोर्ट गरिरहेछ भन्ने भयो, हामी चाहिँ त्यो जङ्गलमा लिएर जाने कुरा भयो होइन। जब जङ्गलमा लिएर गएपछि चाहिँ 100% यहाँनिर हामीलाई जुन सपोर्ट गर्ने हुनुहुन्थ्यो नि, उहाँ जाँदा जम्मा 40% व्यक्तिहरू मात्रै जानुभयो गाउँको होइन। हामीलाई त्यतिखेर शङ्का चाहिँ लागेको थियो, अब के हुन लाएर नआएको हो कि जस्तो भइरहेको थियो होइन। जब हामीले खाडलहरू चाहिँ खनिराख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ फोन गरे गरे गर्न थाल्नुभयो होइन, त्यो अरू अरूलाई भनिदिनु भयो। जुन त्यो चियान चाहिँ फेरि पहिला पनि मानिस गाडिएको होइन, पहिला नि त्यो चियानमै हो, त्यो पहिला पनि मान्छेहरू गाडिरहेको चियानमै चाहिँ हामीलाई त्यो ठाउँ दिएको थियो। अनि त्यो चियानमा चाहिँ हामीले लिएर गयौँ होइन। अनि त्यहाँनिर जब हामीले खाडलहरू खनिराखेपछि चाहिँ बाहिरबाट फोनहरू आउन थाल्यो होइन, दबाबहरू आउन लाग्यो, त्यहाँनिर हुँदैन नगर्नु भने होइन। जब खाल्डो सिद्धिन लागिसकेपछि लगभग लगभग फोन आइरहेको थियो। अनि पछि पछि हुँदै गएपछि धम्क्याउन थाल्यो, भने मान्दैन तिमीहरूलाई, जुन खाडलमा गाड्छौ तिमीहरूले गाडेर जान्छौ त्यो निकालेर हामी तिमीहरूको आँगनमा लिएर राखिदिन्छौँ फेरि भनेर त्यस्तो त्यस्तो कुराहरू, त्योभन्दा नि एकदम खतरा खतरा वर्डहरू बोलेर होइन हामीलाई एकदमै धम्क्याउन गर्न थाल्यो होइन।
हो, यही दुई चारजना व्यक्ति जो समाजमा मिलेर बस्न चाहँदैनन्, यही व्यक्तिहरूको कारणले गर्दाखेरि नै समस्या आएको हो। जुन व्यक्तिहरूले तपाईँहरूको बारीमा होइन तर हामी जङ्गलमा दिन्छौँ लास गाड्नको निम्ति भनेर सल्लाह दिँदैछ, यो चाहिँ एक षड्यन्त्र हो, यो चाहिँ एक चलखेल हो। जुन चलखेलले, जुन षड्यन्त्रले ईसाईहरूलाई चाहिँ सताउने काम गर्छ र यो सतावटको एउटा नयाँ रूप पनि हो। नेक्स्ट,
प्रहरीले पनि फोन गर्नु भएको छ होइन, यस्तो यस्तो अरे गाउँको मिलेर गर्नु, गाउँमा अब समाजमा मिल्यो भने मात्रै गर्नु, नभए हुँदैन भन्ने कुरा गर्नुभयो। अनि
समाजमा कुरा नमिलेपछि प्रशासनको कर्तव्य हुन्छ समस्याको समाधान गर्ने। तर पुलिस प्रशासन नै जुन समाजमा अमिल्दो व्यक्तिहरूसित मिलेर बसेको छ त्यही व्यक्तिहरूको साथ दिन्छ भने पुलिस प्रशासनको फेरि के काम त? जुन पुलिस प्रशासनले समाजले जे भन्छ त्यही गर भनेर सल्लाह दिँदैछ र आफ्नो पुच्छार लुकाएर बस्छ भने प्रशासनको फेरि के काम त? जब प्रशासनको यस्तो हालत छ भने हामी न्याय खोज्नुको निम्ति कहाँ जानु त? पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश? नेक्स्ट,
अब त्यो भएपछि अन्तिममा हामीलाई के भयो भने झिकेर घरमा लैदिन्छु भनेपछि हामीले अब समाजै नरहेपछि त समाज सबै हिँडिहाल्नुभयो, आफ्नो बाटो लाग्नु भएपछि हामीले फेरि अनि त्यो लासलाई चाहिँ घर फर्काएर ल्याउनु पर्ने बाध्यता भयो होइन।
यहाँ वास्तविकतामा के भइरहेछ भने यहाँको नाम हो कृष्ण श्रेष्ठ। श्रेष्ठ समुदायको परम्परा अनुसार लासलाई गाड्ने भन्दा पनि जलाउने गर्छन्। तर यहाँ कृष्ण श्रेष्ठ एक इसाई परिवारदेखि हुनाको कारणले गर्दा र यहाँको हजुरआमाको चाहना लासलाई जलाउने भन्दा पनि गाड्ने चाहना भएको कारणले गर्दा यो अवस्था आएको हो। यो समयमा धेरै श्रेष्ठ परिवारहरू थिए, तर धेरै श्रेष्ठ परिवारलाई समस्या त थिएन। तर केही जुन चाहिँ समाजमा अमिल्दो व्यक्तिहरू जो मिलेर बस्न सक्दैनन् र विशेष गरी केही हिन्दू अतिवादीहरूको कारणले गर्दाखेरि यो समस्या आएको हो, यो प्रब्लम आएको हो र यो चलखेल भएको हो। यहाँको कुरालाई प्रश्न पार्छ। नेक्स्ट,
हो, हाम्रो यहाँ त्यहाँ जलाउन नमिल्ने, हाम्रो यहाँ चाहिँ किन ल्यायो? किन ल्यायो यहाँ चाहिँ? किन ल्यायो त? किन ल्यायो? कसको अर्डरमा ल्याएको? त्यसकै जग्गामा लगेर राख्ने।
कति रुएको छ हाम्रो मन पनि। यो ठाउँमा हामीले लास गाड्नलाई ठाउँ पाउँदैनछन् नि। तपाईँ जति तपाईँहरू जति सुन्नु सुन्नु एकछिन, म यति मात्र
होइन, उता ठाउँ भएन तपाईँहरूको त्यस्तो सम्म ठाउँमा ठाउँ पाएन।
होइन कि तपाईँको त हामीलाई त जुन अब पारित गरेर आएको हो हामी, हेर्नुहोस्
तपाईँ यस्तो भन्न आउनु भएको काका, यता सुन्नुहोस्, कुरा हो ठिक छ, यदि त्यो ठाउँमा पाएको भए काका यो यसरी
भन्नु त पाएँ नि, भन्नु त पाएन।
यसरी हामीलाई कसले राखेको छ र?
दौलाखाको घटनापछि मकवानपुरमा पनि यस्तै प्रकारको घटनाको खबर आयो, यस्तै चलखेल भयो, यस्तै राजनीति भयो। एउटा लासलाई गाड्नको निम्ति पनि पुलिस प्रशासन नै बोलाउनु पर्ने, पुलिस फोर्स नै बोलाउनु पर्ने, यो नेपालको यो के दुर्गति हो? अब सिधा कुरा गरौँ है, वास्तविकतामा भनौँ भने यो चाहिँ क्रिस्चियन भर्सेस हिन्दूको विवाद हो।
जसरी तारा बरालले यहाँनिर क्रिस्चियनहरूको लास चाहिँ नेपालमा गाड्न पाउँदैन, तर क्रिस्चियनहरूको लास चाहिँ जेरुसलेम पठाउनुपर्छ भन्ने जुन चाहिँ उहाँले टिप्पणी गर्नुभएको थियो, जुन उहाँले तर्क दिनुभएको थियो, यही फर्मुला चाहिँ यही केही हिन्दू अतिवादीले हिजो आज प्रयोग गर्न थालेका छन्। र यही फर्मुलाको कारणले गर्दाखेरि, यही गतिविधिको कारणले गर्दाखेरि अहिले समस्या आइरहेको छ। यहाँहरूको भनाइअनुसार र यहाँको सोच अनुसार नेपालमा चाहिँ हिन्दूहरूले मात्र लास गाड्न पाइन्छ, तर तपाईँहरूको यो नीच सोच हो। जसरी हिन्दूहरू पनि, नेपालका हिन्दूहरू पनि अहिले इजरायल गएका छन्, बसोबास गर्न थालेका छन्, के भोलिको दिनमा उहाँहरूको पनि मृत्यु भयो भने प्याक गरेर नेपाल पठाउने त? वास्तविकतामा के भनेदेखि केही हिन्दू अतिवादीहरूले, म केही भन्छु है, केही हिन्दू अतिवादीहरूले ईसाईहरूलाई दबाउने प्रयास, रोक्ने प्रयास गरेको मात्र हो। तर संसारमा यस्ता व्यक्तिहरू कति आए कति गए। संसारमा महान महान व्यक्तिहरू आए जो ईसाईले रोक्ने प्रयास गरे, तर रोकेर रोक्न सकेनन्। तर ईसाईको सङ्ख्या झन् अझै बढ्दै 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 गयो। परमेश्वरको राज्य नै यस्तै छ, परमेश्वरको योजना नै यस्तै छ, कसैले रोकेर रोक्न सक्दैन। हवस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।